ब्युटिफुल देखाएको छ यार। जुम गरौँ न। ओहो, जुम गर्दाखेरि थोरै बाँकी रहेछ यार। भेडीको उन जस्तो भनेको यो हो। ल, घर घरमा कुखुरा। उल्टो जुम उयो आएछ नि। मियाम राख्नु कि ए, ओर्लेन। ल साथीहरू, मामाको गोठमा भेटौँला भनेको यहाँ घाम सनसेट होला जस्तो छ, त्यही भएर यतै अन गरेँ है मोबाइल क्यामेरा चाहिँ। म रोडमै छु यतिखेर। अनि मामाको गोठ पो कुन ठाउँमा छ होला भनेर चाहिँ मैले कुनै आइडिया आएन क्या, कहाँ होला। यो फुच्चेहरूलाई, यो बाबुहरूलाई सोध्नुपर्छ कि। ओ होजा, चेची प्राणले ओजो जेठी नि गोटा खान्त मला, सेला जेठी।
खाल्जेरी।
ओजो सम्झेर कि केन कि गोटा? बुतलाल नि गोटा?
बुतलाल नि खान्दो। खानु नि
हँ?
खोइ क्या खानु थाहा रे।
थाहा रे? थाहा छैन? नाम के हो तिमीहरूको?
जीवन।
जीवन। जीवन थिङ कि गोले?
गोले।
ए, सबै गोले हो? ल, गोले भाइहरू।
म चाहिँ निरज थिङ।
निरज थिङ हेजा? ल, ठिक छ। केटाहरू दौड्यो। छैन, थाहा छैन रे उनीहरूलाई पनि। हिरोहरूलाई थाहा छैन रे मेरो मामाको गोठ कहाँ हो भनेर सोधेको, थाहा छैन भन्छ। अब मामाको मोबाइल नम्बर कता छ र, नम्बर छ कि सोधौँ कि क्या हो, एकचोटि हेर्छु है मोबाइल। ए छैन यार, मोबाइल रिसेट पो गरेँ त मैले, छैन गाइस। त्यही भएर सनसेट हुनलाई अझै टाइम त छ, तैपनि घडी लाउने बानी छैन। अर्को मोबाइल उता घरमै छोडेको छु, त्यही भएर यहाँ 4 बजेर 38, 39 भयो भर्खर। ल, म यस्तोमा छु। यहाँ तपाईँहरू आउँदाखेरि रोडहरू एकदम राम्रो छ, माथि झरनासम्म पुग्छ। झरना त के, माथि माथिल्लो डाँडामासम्म पुग्छ है। मैले उतैबाट हिँडेर आएको थिएँ नि त, झरनाभन्दा पनि उता चाहिँ आएको थिएँ। यस्तो छ साथीहरू। ल, यहाँ सोलिङ छ है, सोलिङको बाटो छ। ओइ, आसङ वाङ्गन छ कि गोडा खान्दा मजिलो वा? डबल जाति? ओहो, थाहा रहेन त है। छोप्ता क्या। त्यो धुवा आउने ठाउँमा रे। टाइम पो लाग्ने भयो साथीहरू, नजाउँ कि क्या हो। भोलिदेखि त काम छ फेरि, धेरै टाइम लाग्छ यार। हेरौँ त्यहाँ रोडसम्म जाउँ अनि भ्यायो भने जाउँला, नभए अब के गर्ने त। मामालाई हुन त हिजो देखेँ, देख्नु चाहिँ यसो दर्शन धोक भेट गरौँ भनेको मामा। कसो? ओए, ओए। आइमिन दाइ ङा बजङ मार्ती बिला। ताले? ए, चुडाङ झन् नेचुरल न। ताइ, आइमिन दाइ है, खालकी जोने? मिने कि ए, यहाँ नि मार मिने के रे? तारो त्यो छेदेन कि चाहिन ल? आचे थाइ साँडे है। ए, ल है। ल, यहाँ हाम्रो छेदेन दाइको बाबु पो रहेछ त नि। ल, मैले धपाउँदैछु यहाँ। बाबुको भतिजको चाहिँ के त हुन्छ यहाँ?
ए, लासो।
कति ताङ्ने त भङ्गो। इबार भिडियो क्यामेरा त क्याम जाको है, क्याम। कसिङ टप, कसिङ टप।
खाँदै हो गोडा।
नि निला।
ल, ल, भेडा, भेडा।
हाम्रो छेतेन लामाको भेडा रहेछ हाम्रो दाजुको। ल है। ओहो वाह वाह चले हो क्या वाह चल। भेडीको उन जस्तो भनेको यो हो। ल बाबुहरू, गाउँघरमा हामी पनि गाई गोरु चराउँदै हिँड्थ्यौँ। वाह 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 वाह। कतिवटा मुला हो है? कतिवटा छ? 30 32। ओहो टन्नै रहेछ नि त। ओहो यारो। पछि खै ल मामा गोठतिर म गएन, अब मामाको गोठ अलि माथि नै रहेछ, त्यही भएर म घरतिर फर्किँदैछु। यहाँ केटाहरूले बाख्रा के अरे भेडा धपाउँदैछ, म हिँड्दैछु। अब हिँडेर थाकेँ नि छु होइन, माथि नजाउँ होला, भोलि उताबाट मेरो काम भ्याएर चाहिँ, भ्याउनु त के भ्याउँदै, भोलि भ्याउँदैन जस्तो लाग्छ यार। मेरो काम गरेर चाहिँ उताबाट सिधा आउँला भन्ने कुरा हो, त्यही भएर म फर्केँ। ए कलेज हो बिस्तारै आऊ है केटाहरू, म हिँडेँ, बुढो मान्छे। खोला कलकल खोली साइलेजी। यता रोडपट्टि नजाउँ, यताबाट गोरेटो बाटो हुँदै जाउँ। मनिब्ली भन्छ कि यसलाई के भन्छ यहाँ हाम्रो चाहिँ। ल पुरानो मेमेहरूको पालाको भनिरहेको छ है, माने माने भनिन्छ यहाँतिर चाहिँ। यो एकदम पुरानो हो, मेरो बाउआमा नजन्मिँदादेखिको। हामी बाल्यकालमा चाहिँ मामा दसैँमा होइन, दसैँ पर्व जुनसुकै पर्वमा चाहिँ आसामले खाना पकाउनु हुन्थ्यो, पाहुना खाना आउँथ्यो। यही बाटो हुँदै त्यो बाल्यकालको यादहरू आयो। मकैभित्र चाहिँ कोदो रोप्छौँ, कोदो रोपिसकेपछि हेर्नुहोस् त मकैको खोस्टाहरू पनि देखाएको छ। त्यही भएर यो माने ओम माने पेमे हुँ, ओम माने पेमे हुँ, ओम माने पेमे हुँ, माने पेमे हुँ, माने पेमे हुँ, ओम माने पेमे हुँ, ओम माने पेमे हुँ। यो साइडबाट जाउँ न त होइन गाइस। यस्तो छ, यो पनि एकदम पुरानो माने हो। वाउ, झन्डाहरू गाडेको, लुङ्दरहरू दार्जु, लुङ्दर दार्जु। मामाको गोठ चाहिँ उहाँ रहेछ कि, ठ्याक्कै धुवाँ आएछ नि। मामाको गोठ चाहिँ ठ्याक्कै यो धुवाँ आउने ठाउँमा यहाँतिर होइन, ठ्याक्कै यहाँ रहेछ। अनि यहाँदेखि गोलाई घुम्ती हानेर चाहिँ म यसरी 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 त्यहाँ पुग्दाखेरि त अनि साँझ पर्छ, सनसेट भयो ठ्याक्कै साथीहरू। वाउ, ओहो दामी देखाएको छ त यार, बबाल sunset. Wow wow, what a wonderful beautiful देखाएको छ यार। जुम गरौँ न, ओहो जुम गर्दाखेरि थोरै बाँकी रहेछ यार। अब यो फुल हुँदाखेरि त फेरि गाउँघरमा झमक्क हुन्छ कि। ल हेर्नुहोस् सनसेट हुँदैछ। यतिखेरको टाइम भनेको तपाईँको 4:55 भएछ। गाउँ यस्तो भएछ, गाउँ खेती क्या।
यहाँ चाहिँ भर्खर भर्खरै गरेका छन्। त्यहाँ गोठ रहेको छ। हेर्नुहोस् त, भोटे कुकुर तिनवटा गाइस तल पनि रहेछ। कुकुरको किस्सा सुनाउँछ है साथीहरू। त्यो हाम्रो उतापट्टिको भतिज पर्छ मेरो। रिग्यालमाको कालेले चाहिँ गाउँबाट के अरे माथि माथि लेकबाट चाहिँ त्यो लेकको ठुल्ठुलो चरा हुन्छ क्या, त्यो के काली जोत्रै, त्यो चराको दुईवटा बच्चा ल्याएको रहेछ, चराको बच्चा। त्यसपछि मलाई एउटा लिन आऊ भन्यो होइन, बाँधेको होला भनेर त कहाँ छोडेको रहेछ। अनि ए लखेटेर पल्लोपट्टि गाह्रासम्म लखेट्यो। अनि बारीको कान्लाबाट हाम फाल्दाखेरि पछाडिको हात के अरे यो देब्रे साइडको खुट्टाको पछाडिको भागमा भ्वाम्मै खायो नि। अनि रगत भएर मेरो आमा मम्मी चाहिँ फेरि आमा अलिकति चर्को हुनुहुन्छ, आमाले गाली गरेर त्यो रिगालमा गालेको बुवालाई बाउलाई होइन, रिगालमा गालेको बाउलाई चाहिँ ल क्षतिपूर्ति चाहियो, मेरो छोरालाई यसरी टोकेछ भनेर कराएर ल सनसेट भयो साथीहरू फाइनली। अब त्यसपछि दुईवटा एउटा हो न दाजु ए कङ सोखाजी ए त के अरे झर्ना है त गर्ने भयो छाङ गाई त। त्यसपछि दुई चिया थुङ मानो के चिया थुङ बे चिया थुङ बा असल ताइना जय लो लासो आँखा मुवी हजुर पछि छाङ्गा गर्ने पो छ भन्नु छाङ्गाई लासो छोपेन से त्यहाँ हो नि कोम विवाह मैमा खावान हो दिया फेन के हो खावान हो लासो साङ्गा तौले गर्नु रहेछ कोर्सी बेमा त तसै लाई तोर्सी लस्युको लासो च्याङ बजाए न च्याङ बजाए च्याङ बजाए लासो आमा जिन्दो लासो। यहाँ चाहिँ घट्टा पानी घट्टा छ है साथीहरू। चिया थुङ भएका यहाँ नि मरमर काङ छोका छु सोलिङ्गी ग्याम र। त्यसपछि त्यो कुकुरको कुरामा चाहिँ क्या एउटा दारा गाडेको थियो अनि एक माना घिउ दिने चलन, एक माना घिउ दिएर चाहिँ क्षतिपूर्ति गर्नुभएको थियो कि त्यही कुरा हो साथीहरू। हाम्रो कुन्यु यसरी बनाउँछ। यो चाहिँ कुचोको बोट यस्तो छ जिन्दगीमा। सर्लक्क चाहिँ पानी खाएर हिँड्नुपर्छ अब। ल ल गाउँमा आइपुग्यो हामी अघि नै। हाम्रो बिरे दाईको घर यता हो। हजुर नमस्कार। ताइसो भैया। ए म त छाङ्गा गर्ने सी भन आशा एउटा त तोर्नी बिमाम झन् डबल जति दिउँ। ए काङ सुका पनि आनी नि क्या नाम सुनि ल रेनी या पिनी ल चाङ्गा बेप्चिया ए ल हजुर ल। यहाँ जोकर दाईसँग पनि भेटेँ। खुट्टा दुखेर हिँड्ने बानी नभएर साथीहरू यस्तो छ जिन्दगीमा। ल ठाउँ ठाउँमा बाइक केटाहरूको। माम खान्छ या ए चिमुसिम पछाडि भयो। आरे लसो मम खामन हो।
आरे माची खै खाम ओ म जो
लसो उमेर न हो। ल सुसिङ मम पनि भेट भयो साथीहरू। बुढेसकाल लाग्यो, के गर्नु, यस्तै हो प्राकृतिक नियम, सांसारिक कुराहरू होइन। यो हाम्रो यो मान्छेको घर हो कि कुन हो? इक्कल छुट्टी त जुवा मम खान्दा जुबे मम चिङ्या नि मम ए माथि भुलेछु के निकिटिम त हाप्ला क्या कुकुर रहेछ। यसो ममलाई दर्शन गरौँ। टोक्छ नयाँ मान्छेलाई त, कुकुरको त भर हुँदैन जनावरको। ओहो कुकुर पहिला सानोमा टोकेको थियो कि। ल
टोक्दैन के नि गर्दैन यसले त।
ल नमस्ते। ए आमे नडिम।
चिन्ता चिन्दैन सुगो बेला ममसे पेले।
ए अठन काम
पाङसीमा ओ के जिन त जे मुला बे मुला।
उमी हो भन्न। ए के त मजा।
के जी मुला।
आसाङले त यहाँ चिकन बनाउनु भयो क्या हो? ल यस्तो छ है। हाम्रो ठुलो मम्मी पनि हुनुहुँदो रहेछ, हामी उता हुनुहुन्छ। हाम्रो अघिल्लो भिडियोमा मैले राखेको 99 वर्ष हाम्रो मम चाहिँ 99 वर्ष है, अहिलेसम्म सियो हुनुहुन्छ हो कि होइन मम? हिँड्दैन। हाम्रो हजुरआमा मम हुनुहुन्थ्यो, दर्शन गर्न आएको थियो। उता सानो आङीकोमा बस्नुहुन्छ अरे आजकल। छाङ्गा गोर्सी क्याजी इन्टु दाइ पनि जी उसी तोड तोड निस्या नखेन। कजब कसो छिम त तोजिम ngoima na nai माझे के हो छाप्ता सिधा
आमा हो
मर्पा ते मान्छे त्यो सोधो बेटा म भएन ज्यादा।
लसो। ल आङी र आस्याङ मात्र रहेछ, ममलाई उता सानो आङीले लानु भएको रहेछ बिचरा। ममले जान्छु जान्छु भन्नुभयो होला नि त, आउनुहुन्छ फेरि, उता नै जाने यता नै आउने हुनुहुन्छ नि। भिडियो बनाएको कि
म त्यहाँ
र हाम्रो आस्याङ हुनुहुन्छ।
ए त्यहाँ
लासो सबैले हेर्नुहुन्छ नि त।
हजुर हजुर।
यस्तो छ, म चाहिँ झरना घुमेर आएको, खुट्टै दुख्यो। गजबपट्टि त के पनि छिस्या।
त्यो ठिक हो।
ल आङीले हेर्दै हुनुहुन्छ है।
गाटा पिबु चुची
ल लसो। त उल्टो चाहिँ उयो आस्याङ म्याम रङ कि त।
आइदा।
ए ओर्लेन।
नाइको ठिकै भयो।
ए म त आस्याङले किन उल्टोपट्टि हान्नु भएछ भनेर। ल भयो, म जान्छु है अब तलतिर। ताजी ताजी आस्याङ ल अझै चेक्न वाङ दम। आँदा मत्तन हुन्छ भानु मत्तन यो अझ माझी माझी कान्छी कि जाने यो बाङ मिलौँला खाँदा खाँदा यो तेन हानु रहन्छ। लसो कान्छी बाहिर हानु दुबई त। ल सिउको ज्यापले मम क्याची मम क्याची निम्का ताल नम मिलौँला। ल आङी र आस्याङ मात्रै रहेछ यहाँ, एकछिन गफ गऱ्यौँ बस्यौँ। उतापट्टिको हाम्रो ठुलो मम्मी पनि भेट्यो। ल साथीहरू म फर्केँ, अब खाना खाएर जाउँला भन्नुभएको थियो, म ढिलो हुन्छु भनेर भने। ल निकै साहबलाई क्या हो कसले? ल ल ल ल आऊ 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 खो भने।
ल आशान कोदो त मजाले एकैछिनमा हुन्छ क्या है। हस् पछि ऊ त तोतर कोर्ने भए कहाँ छ खाँची जान। ल त कोर्ने यो भयो। ल मेरो गोठ चाहिँ यहाँ छ साथीहरू, कटेरो गाई है। ल यहाँ बाछा पनि छ, तुमलेट सुमलेट यहाँ रहेछ, सबै दिएर राखेको रहेछ। अब के गर्ने, एकछिनमा भाउजू आउनुहुन्छ होला कि के हो। यहाँ बुवाले रोप्नु भएको यत्रो के भन्छ अरे टिमुरको बोट ठाउँ यस्तो छ साथीहरू। यहाँ त्यो तल्लो पनि, त्यहाँ उतापट्टिसम्म पनि मुलासुला रोप्नु आएको रहेछ बाउ भाउजूले। ए के अरे भाउजू भर्खर आउनु त्यही त नि, म त घाँस हालौँ कि बसौँ कि जस्तो भएर नि।
खाने भयो
तोत्तो कोर्सी भए। ल यहाँ भाउजूले
यो
पानी दिँदै हुनुहुन्छ। आथुङ न त यहाँ चेले खान्छ कि। ल खेप्न यहाँ गोलेसी भाउजूले दिँदै हुन्छ, म हिँडेँ। यस्तो छ ठाउँ, पिच रोड, यहाँतिर जग्गा। ओ हजुर स्कुल छ? ए ल ल, सेतो भाले अर्ग्यानिक लोकल प्योर जुधेर हेर्दा आमा। यस्तो चाहिँ सेतो भाले चाहिँ हाम्रो गोलेको वंशमा चाहिँ हाम्रो चाहिन्छ है, क्याल बोसुङ भन्ने एउटा पूजाको लागि। सेतो बाहेक कालो रातो केही पनि चाहिँदैन, सेतै चाहिन्छ। यस्तो छ। आमा ताइसान्टिनाको मिनो खुर्ला त्यहाँ मिनो खुर्ला त्यहाँ नाको टिम दाजी खालकेले चे आँसु के लाग्यो आमा हो। ओहो कसो
आमामा त यत्रो भाले छ नि भाइ ऊ दसैँमा काटेर खानुपर्छ यो।
ल ल हाम्रो दिदीहरू चाहिँ लर्किसक्यो कि दाइ।
क्याङको जाबेको वा ल सो याप्छ
ल हिजोको हाम्रो लर्केबाट यो भाउजू अनि हजुर त्यो दिलमा नानु
अच्छा जो जो बेपरौँ ए ल
ल उतो चाहिँ लागोर्सी बेला।
छान्नै
ल ल ल ल हजुर भयो दिदी, भयो भयो भयो। मिनो खुट्ला त नगटी है, आँसु सोनीको रहेछ साथीहरू। ए ल कुखुरा बेच्न आएछ कि बेच्न पठाउनु भयो?
नयाँ नयाँ गाबडेको फाल्ला रे यो भर्खर बच्चा पाउने आमालाई खुवाउने रे के?
आँसु हो र? ए
बच्चा पाउने आमालाई खुवाउने। यो त अन्डा
टन्नै ल घर घरमा कुखुरा
कुखुरा आयो र गाबडेको कुखुरा
कति रे एउटाको?
400।
हामी सस्तो रहेछ त।
अनि
ए
राम्रो हुन्छ।
के भाले हो कि पोथी हो? पुरै भालेको जत्रो शिर
अनि यो अन्डा बाह्यो भने अन्डा पनि दिन्छ।
आए हो र।
अन्डा छ होला
कहाँदेखि आउँछ त यो? ए रैथाने हो, यहीँ पालेको? अनि ल ल ल ल